हेर्नुहोस्। हेलो गाइज, आज घरमा एक्लै बसिरहेको थिएँ है, अलिक अल्छी लाग्यो, के गरौँ के गरौँ भन्दा बाल्यकालको सम्झना आयो क्या। बाल्यकालको सम्झना के आयो भने चाहिँ हामी सानो हुँदा होइन, यो मेवा भन्ने छ नि, मेवा भन्ने मेवाको साह्रै नै स्वादिलो स्पाइसेस बनाएर खान्थ्यो क्या। आज हामी त्यो बनाएर खाने चाहिँ कस्तो हुँदो रहेछ, तपाईँहरूले सायद खानु हुनुभएको छैन होला होइन। आज हामी खान्छौँ, पानी पनि पर्दैछ है, त्यस कारण एउटा सानो टिप्नुपर्छ अनि त्यसपछि यसको एउटा स्वादिष्ट परिकार बनाएर खानुपर्छ है त। त्यसको लागि चाहिँ अब हामी त्यो मेवा टिप्नु पर्दैन, मेवा कहाँ छ भनेर अब जाउँ त मेवा टिप्नलाई है। मेरो सानो मेवा छ है, खासै ठुलो छैन। जाउँ जाउँ जाउँ। ऊ यहाँ हेर्न सक्नुहुन्छ, बारुला पनि रहेछ है, डर पो लाग्यो त है। बिस्तारै है, हाम्रो यहीँ रहेछ एउटा मेवा है, मेवाको रुख रहेछ, त्यो मेवा हामी टिप्छौँ अनि त्यसपछि स्वादिष्ट है परिकार बनाएर खाने नै छौँ है। माथि रहेछ, अब के रे टिप्नु भन्दा यहाँ चाहिँ अब टिप्ने केही छैन है। अब एउटा लट्ठीको सहारा चाहिँ नली लट्ठी पनि भेटेको छु है मैले। माथिको यो ठुलो टिप्नुपर्छ, यो सानो त के खानु होइन, ठुलो टिपेर ठुलोको चाहिँ स्पाइसी बनाएर खानुपर्छ। चुट्दैन पनि हो, नचुट्ने रहेछ हौ, मैले त टिप्नै सकेँ, झन्डै लाग्यो हौ, हैट झन्डै लाग्यो नि मलाई त। ए बस अब हामी यसको स्पाइसी बनाएर खानुपर्छ। सानो बाल्यकालमा धेरै खाइन्थेन, हामी साथीहरू धेरै साथीहरू थिए, अब त साथीहरू पनि कहाँ कहाँ गए गए है। त्यसको लागि अब चाहिँ हामी यसको स्पाइसी बनाएर खान्छौँ। बार्ला पनि रहेछ, हेर्न सक्नुहुन्छ है। यो बार्ला चिल्लो गर्दाखेरि त राम्रोसँग दाम बढाउँछ नि यसले है। ल हामी जाउँ, अब जाँदैछौँ। यसको चाहिँ अलिक स्पाइसी बनाएर राम्रो परिकार बनाएर खानेछौँ। मुखमा स्वाद पनि आइसक्यो है मेरो त। जाउँ अब यसको स्पाइसी बनाएर खानुपर्छ, निकै नै स्वादिलो हुन्छ यो है। तपाईँहरू पनि यदि खानुभएको छैन भने यसो एकपल्ट ट्राई गर्नु कि। यहाँ चाहिँ म बनाएर खान्छु। के के हाल्नुपर्छ त्यो पनि हामी सबै कलेक्सन गरेर अनि मात्रै यसको स्पाइसी बनाउँछौँ है। त्यो हेर्दै जानु होला, म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु, देखाउँछु पनि है। ल है, यसलाई त पखाल्नु पखाल्दैन, अलिक पखाल्नु पऱ्यो, राम्रो अलिक सफा गर्नुपर्छ अनि मात्रै सफा गरेर खानुपर्छ है, त्यसै खानु हुँदैन है। अब सफा गर्ने भाँडा पनि कत्रो सानो रहेछ है, सानो ठुलो छैन होइन भाँडा त। अलिक सफा गर्नुपर्छ, यसलाई चिटिक्क परेको बनाउनु पऱ्यो, किनभने यसमा किटाणुहरू पनि हुन्छ, त्यो किटाणुहरू सबै फाल्नुपर्छ हो किन। अलिक राम्रो बनाएर चिटिक्क परेको होइन, दाग पनि लागेको छ, यसो दागै खायो भने त नराम्रो हुन्छ होइन। अब के गर्नुपर्छ भने यसलाई साफ बनाएर अब यसलाई तास्नुपर्छ। तासेपछि अलिक टुक्रा टुक्रा बनाउनुपर्छ, पिसेस बनाउनुपर्छ, अनि मात्रै यसलाई यो खाने योग्य हुन्छ है। त्यसै खानु हुँदैन, यस्तै बोक्रा सुद्धा खानु हुँदैन, यसलाई तास्नुपर्छ मजाले, अनि मात्रै खान मिल्छ। यदि त्यस्तै खायो भने चाहिँ यदि कता पेटमा असर पर्छ है, नराम्रो हुन्छ र जिब्रोमा पनि के के हुन्छ क्या। ल त्यस कारणले यसलाई चाहिँ अलिक पानी पनि पर्दैछ है, गड्याङ गुडुङ पनि हुँदैछ, त्यस कारणले यो चाहिँ पानी परेको अवस्था छ है। अब यो ताछौँ, मजाले ताछौँ है। तास्नु पनि धेरै दिनपछि तास्नु नै आउँदैन मलाई, धेरै दिनपछि गरेको छैन, कहिले नगरेको यस्तो। जिब्रोले के के माग्छ माग्छ खानु किन। जब सानो हुन्थ्यो होइन, त्यतिखेर हामी धेरै साथीहरू मिलेर यो बनाउने गर्थ्यौँ होइन। यसो साथीहरू हुँदा त होइन, झुम्का भेट भयो, साथीहरू धेरै हुँदा त होइन रमाइलो पनि हुन्थ्यो नि। आज चाहिँ साथीहरूको याद आयो, तर साथीहरू कोही पनि छैनन्, सबै विदेशी कहाँ कहाँ गए है। त्यस कारण एक्लै सक्दो। पानी पनि पर्दैछ, गड्याङ गुडुङ हुँदैछ होइन, पानी परेको मौसम छ है, गड्याङ गुडुङ हुँदैछ। यसबाट हामीले यो मेवा हो, यो मेवाबाट हामीले चाहिँ यसलाई स्पाइसी बनाएर पनि खान सक्छौँ। यसबाट हामीले भिटामिनहरू पाउँछौँ, भिटामिन सी, अन्य भिटामिन पनि हुन्छ, भिटामिन बी कम्प्लेक्स पाइन्छ यसबाट होइन। त्यसरी भिटामिन के पनि पाइन्छ, धेरै प्रकारको धेरै किसिमको भिटामिन पनि। यसबाट हामीले फ्याट पनि पाउन सक्छौँ, फ्याट पाइन्छ है, फ्याट पाइन्छ, प्रोटिनहरू पाइन्छ होइन, क्याल्सियमहरू पाइन्छ। यो मेवा खानु भनेको यसको धेरै फाइदाहरू छ, तपाईँहरूले पनि खानु होला घरमा, यसो खानु हुँदैन है। यसबाट हामीले खाइने धेरै मेडिसिनहरू पनि बनाइन्छ, त्यस कारण यो भनेको निकै नै उपयोगी छ है। स्पाइसी बनाउनको लागि यहाँ मैले सबै कुराहरू लिइसकेको छु है।
एकछिनमा अब यो यसमा चाहिँ यो हाल्नेछु। यो अघि मैले काटेको थिएँ, साह्रै नै स्पाइसी हुन्छ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ यो चम्मच चाहियो, चम्मच चलाउनु। ल है, आकाश नै गड्याङ गुडुङ हुँदैछ। अब चाहिँ हामी खान्छौँ मस्त बसेर। सानोको याद आयो भने चाहिँ, सानो उमेरको याद आयो भने चाहिँ सानोमा हामी त्यो खरेट हुन्छ नि, त्यसले खान्थ्यौँ। हेर्नुहोस्।
Oh my god. Did you?
साह्रै नै पिरो छ, साह्रै नै स्पाइसी छ। तपाईँहरू पनि खान चाहनुहुन्छ भने मलाई सम्झेर राखे हुन्छ वा आफूलाई घरमा बनाएर खानुहुन्छ। यसमा केही चाहिँदैन। खासमा यसमा एउटा मेवा हुनु पऱ्यो। मेवालाई सानो सानो पिस बनाएर, मेवालाई सानो सानो पिस बनाउनु होला। त्यो सानो सानो पिस बनाइसकेपछि त्यसमा चाहिँ अब के भन्छ, आफ्नो घरमा जस्तै भएको नुन खुर्सानी भएन, अब जिरे खुर्सानी हुँदा राम्रो हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ अलिकति अमिलो क्या, अमिलो भयो भने स्पाइसी हुन्छ, राम्रो हुन्छ। मैले खाइवरी हेरेको साह्रै नै गुलियो हुँदो रहेछ। सानोको बचपनमा साथीहरू नभए पनि आज चाहिँ त्यो साथीहरूको यादमा सानो त्यो खाँदैछ, मजा आउँदैछ। पानी पनि परेछ, पानी परेछ, हेर्न सक्नुहुन्छ, कस्तो मजाको पानी परेछ हेर्न सक्नुहुन्छ। म त बारीमा छु है, ठ्याक्कै यहाँ त पानी परेको छैन, पानी पर्दैछ है हामीतिर त, पुरा धुमधामले पानी पर्दैछ। तपाईँहरूलाई खानुहुन्छ नि, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।